अहिले इन्भेस्टिगेसन चलिरहेको छ। म विरुद्ध साइबर क्राइमको उजुरी परेको रहेछ। म एउटा यहाँ पीडित बिरामी, औषधिको पीडाले छटपटाएको बिरामीलाई सहयोग गर्न सकिन्छ कि यता कतै आउनुभएको रहेछ। मैले भनेको छु म I to I contact गरेर जज साहबसँग कुराकानी गर्न चाहन्छु। मैले के गल्ती गरेको छु र न मैले कसैको कर्कलोबारी फाँडेको छु, न कसैको छोरी चेली ताकेको छु, न कसैको धन सम्पत्ति कब्जा गरेको छु। मैले त बोलेको हुँ। बोल्दा यदि बोल्छ भने कोही बात छैन। मैले त त्यहाँ एसपी साहबलाई पनि क्याटेगोरिकली भनेको छु, त्यो चेलीले विष खाएर आत्महत्या पो गरिन् कि अपहत्या गरिन् कि पासो लगाएर झुन्ड्याउलिन् कि भन्ने चिन्ताले मैले त्यतिखेर बोलिदिएको हुँ। अब सत्य बोले बापत कहिलेकाहीँ के हुन्छ भने गुणले गुण खान्छ।
दाइ, म तपाईँलाई कर जोड्छु, सत्यताको पक्ष लड्नुहोस्। तपाईँ बरु जान दिनुपर्छ, जान दिने, तर सत्यताको म लडेर छाड्नु।
ल ठिक।
अब यो माला सोझो छ, यसको पक्षमा को छ र ठुल्ठुलो मान्छे बोलेको पछि त म त्यसलाई मिचिहाल्छु, अनि कोही मान्छे बोल्दैन, अब यो कहाँ जान्छ भनेर त्यो चाल चल्नु भएको।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हामी टेकुको प्रहरी कार्यालयमा छौँ। पिएचडी स्कलर साथसाथै एक सामाजिक अभियन्ताको रूपमा चिनिनुहुने पुण्य गौतमजीमाथि चाहिँ मानहानिको मुद्दा दर्ता गरिएको छ। विगत केही दिन अघिदेखि पुण्य गौतमले माला शाह नाम गरेको एकजना दिदीलाई सहयोग गर्नुभएको थियो। उहाँको समस्या के थियो भने उहाँको श्रीमान चाहिँ 17 वर्षसम्म उहाँसँग रहेर केही दिन अघिदेखि सम्पर्कविहीन हुनुभएको थियो। अहिलेसम्म उहाँहरूको विवाह दर्ता पनि भइसकेको छैन। त्यस कारणले गर्दा उहाँले चाहिँ आफ्नो श्रीमान खोज्ने क्रममा पुण्य गौतमसँग सहयोग माग्नु भएको थियो। जब उहाँहरूको यो घटना चाहिँ मिडियामा आयो, सार्वजनिक भयो, त्यस पछाडि चाहिँ उहाँको श्रीमान पूर्व जर्नेल हेम खत्रीले चाहिँ मानहानिको मुद्दा दर्ता गर्नुभएको छ पुण्य गौतममाथि। र यहाँनिर पुण्य गौतम हुनुहुन्छ, साथसाथै माला शाह पनि हुनुहुन्छ। उहाँहरूले यो विषयमा कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यस पछाडि आज यहाँको निर्णय कस्तो रहनेछ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीसँग रहँदै गर्नुहोला।
फेरि बोल्ने होला नि त अनि।
कृपया अहिले इन्भेस्टिगेसन चलिरहेको छ। म विरुद्ध साइबर क्राइमको उजुरी परेको रहेछ। म एउटा यहाँ पीडित बिरामी, औषधिको पीडाले छटपटाएको बिरामीलाई सहयोग गर्न सकिन्छ कि यता कतै आउनुभएको रहेछ, डाक्टर पनि आउनुभएको, त्यसकारण एउटा मरणासन्न बिरामीको उपचारमा सहयोग गर्न यता कतै आउनुभएको भए केही गरौँ भनेर बाहिर आएको हुँ है।
हजुर, अनि मतलब तपाईँमाथि केस उजुरी दर्ता भयो भन्नुभयो, के हिसाबले चाहिँ कुन टाइटल लिएर तपाईँलाई चाहिँ के उजुरी परेको छ?
ए होइन, पुण्य गौतमले उहाँले विषय ट्विस्ट गर्नुभयो। मलाई दुःख छ जज साहब, तपाईँको मैले सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गरेको छु। तपाईँको उत्तरोत्तर प्रगति होस् भनेको छु। तपाईँको जोही पोही तपाईँहरू श्रीमान श्रीमती मिलेर बस्नुहोस् भनेको छु। मालाजीले कृत्य बोल्नु भएको छ भने तपाईँको कृत्य सर्टिफिकेटको विषयमा पनि मैले चासो गरेको छैन। तपाईँ बर्खास्तगीमा पर्नुभयो त्यो कुरा पनि मैले कोट्याएको छैन। तर मालाजीले भनेको कुरा गलत भए सौला बुझौला भनेर उहाँले भन्नुपर्छ पनि भनेको छु। तर आज मालाजीको बारेमा उहाँले फेस गर्न सक्नुभएको छैन। ट्विस्ट गर्नको निम्ति एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा आएको पुण्य गौतमलाई तथा नाम गर्न अब उहाँले साइबर क्राइममा यहाँ केस दर्ता गर्न खोज्नु भएको रहेछ। त्यो केस चलिरहेको छ।
दर्ता भइसकेको कि बाँकी छ दर्ता?
अब होइन, अब दर्ता के हुँदैछ त्यो एउटा प्रोसेसमा छ। मैले भनेको छु म I to I contact गरेर जज साहबसँग कुराकानी गर्न चाहन्छु भनिसकेपछि उहाँ आउने सम्भावना छ, आउनुहुन्छ।
उहाँ आउनु भएको छ कि छैन? जज साहब आउनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँले गल्ती गर्नुभएको हो?
मैले के गल्ती गरेको छु र न मैले कसैको कर्कलोबारी फाँडेको छु, न कसैको छोरी चेली ताकेको छु, न कसैको धन सम्पत्ति कब्जा गरेको छु। मैले त बोलेको हुँ। बोल्दा यदि बोल्छ भने कोही बात छैन। मैले त त्यहाँ एसपी साहबलाई पनि क्याटेगोरिकली भनेको छु। अब मलाई यदि तपाईँहरू चाहनुहुन्छ गिरफ्तारै गर्नुपर्छ यसलाई भन्ने लाग्छ भने गर्नुहोस् भनेको छु।
श्रीमान श्रीमतीको बिचमा झगडा परिरहँदा श्रीमतीले तपाईँलाई फोन गरेर बोलाउनु भएको हो, म अन्यायमा परेँ, मेरो बारेमा बोलिदिनु पर्यो भनेर?
यो हात तयार छ हतकडी लगाउन। फोन गरेर मात्रै होइन, तपाईँ रूपा दिदीलाई सोध्नुहोस्, उहाँलाई पनि सोध्नुहोस्। मैले भो यस्ता घरायसी विषय अदालतले गर्छ भनेर वर्णबहादुर कार्कीजी वरिष्ठ अधिवक्ता सायद यहाँ आउन पनि सक्नुहुन्छ अहिले, उहाँलाई जानुहोस् भनेर त्यहाँ लगिदिएको सबै ठाउँमा मैले भनेको, तपाईँ अदालत जानुहोस्, प्रशासन जानुहोस्, म होइन भन्दा पुण्य गौतम दाई तपाईँले न्यायको पक्षमा बोल्नुहुन्छ भने, सच्चा दिलको इन्सान हो भने मेरो बारेमा केही बोलिदिनुहोस्, तपाईँ सत्यको पक्षमा बोल्नुहोस् भन्दा 2 दिन बुझेर मैले बोलेको। र उहाँले यदि नबोल्ने हो भने म आत्महत्या गर्छु भन्ने बित्तिकै स्त्री हठ, राजहठ, बाल हट त तपाईँलाई थाहा छ, हात्तीमा बेलुन हालिदेऊ बुवा भन्दा हाल्दिनँ भन्यो भने बच्चा लडीबुडी खेल्छ, त्यस्तो हुन्छ। त्यसकारण कतै त्यो चेलीले विष खाएर आत्महत्या पो गरिन् कि, अपहत्या गरिन् कि, पासो लगाएर झुन्ड्याउलिन् कि भन्ने चिन्ताले मैले त्यतिखेर बोलिदिएको हुँ। अब सत्य बोले बापत कहिलेकाहीँ के हुन्छ भने गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तो स्थिति हुन्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार मान्छेले कहिलेकाहीँ पेलपाल झेलझाल ठेलठाल गर्न सक्छन्, ह्याकुलाले
के भयो हौ?
अलि तल गरिदिनु न, तपाईँले के भन्नुहुन्छ?
पेल्न सक्छन्। म त सामान्य मान्छे हुँ।
के भएको छ नि, भइरहेछ त अनि।
ठिक छ, ठिक छ, म सामान्य मान्छे हुँ, मसँग गाडी घोडा छैन, म कुनै जर्नलिस्ट सान होइन, अलेक्जेन्डर the great Adolf Hitler जस्तो पल्टिन सक्दिनँ।
अनि यतिको तलै छ त अनि, यहाँ हेर्नु त, मैले माथि गरेर हेर्छु, हेर्नु नि अनि। अनि जतिखेर लिउँ न, तपाईँले जे खाँचो पऱ्यो क्या फेरि।
अब म जस्तो निमुखो मान्छे उठ्छ कि ठिक छ, उठ्छ कि फड्कार छाला जता जाला उतै खाला चालको मान्छे हुँ।
अरू अघि लिनुभएको अहिले लिउँ, तपाईँलाई के को मतलब?
त्यसकारण अहिलेलाई यति भन्छु, भित्र प्रोसेस चलेको छ।
एउटा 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 मालाजीले यो विषयमा के भन्नुभएको छ?
हजुर एकछिन,
मालाजीसँग तपाईँको कुरो भयो?
मेरो कुराकानी भयो, उहाँ भित्रै हुनुहुन्छ, उहाँले आफ्ना कुराहरू बुझ्दै राख्नु भएको छ। अब भित्र के के हुन्छ एकछिनपछि थाहा हुन्छ।
हजुर, अब यो माला सोझो छ, यसको पक्षमा को छ र ठुल्ठुलो मान्छे बोलेको पछि त म त्यसलाई मिचिहाल्छु, अनि कोही मान्छे बोल्दैन, अब यो कहाँ जान्छ भनेर त्यो चाल चल्नु भएको हो।
यसको मतलब अब तपाईँसँग पावर छैन, तपाईँले के गर्न सक्नुहुन्न, मसँग पावर छ भन्ने धम्की देखाउन थाल्नु भयो तपाईँलाई।
हजुर हो, उहाँले के भन्नुहुन्छ, पहिला पहिलाको पुलिसहरू मेरो काम गरेको हो, अहिले ठुलो बनेको छ, मैले जे भन्छु त्यही मान्नुहुन्छ भनेर भन्नुहुन्छ। उहाँले त्यस्तो कुरा गर्नुहुन्छ। सही मान्छे मिडियालाई उहाँ राम्दै जाने, सहयोग खोज्दै जाने, उहाँ सही छ भने मिडियामा आउनुहोस् न, मैले त्यही भन्न चाहन्छु। किन उल्टैमा गलत पनि गर्ने, उल्टैमा मान्छे बच्चालाई आमालाई बिजोग पनि पार्ने, घरमा लुक्ने पनि, आज आएर जसले सपोर्ट गर्छ जसैलाई मुद्दा हाल्ने, त्यो त सही होइन नि त।
आज तपाईँको कारणले पुण्य गौतमजी प्रहरी शाखासम्म यहाँ आउनु पर्यो, उहाँले पनि अलिकति दुःख व्यक्त गर्नुभएको छ। आज मैले एउटा नारीको विरुद्धमा उहाँले अन्याय भयो, उहाँलाई अन्याय भयो भनेर बोलिरहँदा मलाई यहाँसम्म घचेटियो भनेर भन्नुभएको छ। तपाईँको श्रीमानसँग तपाईँको कुरा भएको छ, यो यस्तो गर्दैछु म पुण्य गौतमलाई केस गर्दैछु भन्ने केही कुरा भएको छ?
केही भएको छैन,
सम्पर्कमा केही कुरा पनि भएको छैन श्रीमानसँग?
छैन छैन छैन।
अब उहाँले केस गर्नुभयो भने तपाईँको पक्षबाट पुण्यजीको पक्ष लिनुहुन्छ या श्रीमानको पक्ष? हजुरले
म दाइको पक्ष लिन्छु नि।
किन लिनुहुन्छ श्रीमानको पक्ष? किन श्रीमानसँग सँगै बस्ने मन छैन हजुरलाई?
किन सँगै बस्नु छ भने दाइमा के गल्ती छ होइन?
उहाँले गल्ती देखेर गर्नु।
उहाँले असोज 15 गते म चेक गराउनु जान्छु भनेपछि मैले चेक गराउन पठाएपछि उहाँले घरमा आएर किन लुक्नु भएको होइन? मलाई जब माया नभएको भए मैले 15 तोला 16 सोना दिँदैन थियो ब्याङ्कमा राख्नलाई। उहाँको छोरीको बिहेमा 8 लाख रुपियाँ मैले दिँदैन थियो। 2 लाल 5 लाख, 2 तोला 5 लाख सुन पनि बेचेर उहाँलाई मैले इलाज गर्न दिँदैन थियो। जब मैले त्यत्रो गर्दा गर्दा आएर घरमा किन लुक्नु भएको? मैले त्यही उहाँलाई त्यही भन्छु, जब उहाँले मुद्दा दिनुभएको छ भने किन उहाँ जानुभयो? बस्नु पर्थ्यो नि, उहाँ कुरा भनेको त फेस टु फेस हुनु पर्यो नि।
भोलि बिहान अब श्रीमान श्रीमतीको झगडा, श्रीमानले ल बुढी यताउता नगर मिलेर बसौँ भनेर अब पुण्यजीलाई यस्तो उसले गल्ती गर्यो, उसलाई चाहिँ सजाय दिनुपर्छ, तर म मिलौँ भनेर भन्नुभयो भने तपाईँको त्यतिखेर के गर्नुहुन्छ?
होइन होइन होइन, म पुण्य दाईमा त केही गल्ती नै छैन, मैले त सहयोग मागेको उहाँसँग।
उहाँले गल्ती देखेर नै श्रीमान श्रीमतीको बिचमा किन चाहिँ ट्विस्ट ल्यायो भनेर चाहिँ उहाँले साइबर क्राइम विरुद्धको मुद्दा हाल्नु भएको छ अरे।
हाम्रो त जाउला खेलमा पनि मुद्दा चलेको थियो त उहाँले त के भन्नुभयो, माई हामी यहाँबाट मिलेर जाऊँ, यहाँ बुढाबुढी नबनौँ, यहाँबाट मिलेर जाऊँ, हामी घरमा आएर म सबै गर्छु भनेर भन्नुभयो। 10 दिनमा नआएपछि मैले सहारा खोज्दै गएँ त मलाई पुण्य दाईलाई खोज्दै गएँ त मलाई दाई भेट्नुभयो। म कति रोएँ कराएँ, दाईले पनि म हेरिदिँदैन यो केस भन्नुभएको थियो। मैले मर्छु भनेर भन्दा दाईले यो केस हेरिदिनु भएको।
अब अघि पुण्यजीसँग कुराकानी गर्दा अलिकति भावुक पनि हुनुभयो, उहाँको आँखामा पनि हामीले केही देख्यौँ, अलिकति भावुकतापन देख्यौँ होइन। अब पुण्यजीलाई के भन्नुहुन्छ हजुरले? सपोर्ट त गर्छु भनिसक्नु भएको छ होइन, अब तपाईँको तर्फबाट पुण्यजी नडराउनुहोस् म छु भन्नुहुन्छ कि अथवा श्रीमानको पक्ष लिएर के भन्नुहुन्छ?
ए मलाई अब म सत्यताको जुन लडाइँ लड्नु भएको छ, म सत्यताको पक्षमा छु। किन श्रीमानले त धोका दिएर सर्वस्व लिएर जानुभएको होइन त म श्रीमानको पक्ष दिन्छु? दिँदैन। किन म पुण्य दाईको पक्ष दिन्छु? किन यहाँसम्म पुगाएको मेरो दाईको हो नि त। मैले दाईलाई खुट्टा समातेँ, मैले रोएँ, म मर्छु भनेर, मलाई अब कोही सहारा छैन भनेर दाईले सहारा दिँदा मैले अब दाईको म साथ छोड्छु? कहिले छोड्दैन।
एकदमै ल ठिक छ, हामीले सकेसम्म राम्रो न्याय जो अन्याय।
हजुर, तर मेरो भनाइ के छ, उहाँ सत्य हुनुहुन्छ भने आज 12-13 दिन भयो हामी मिडियामा आएको होइन, तर त्यो घरमा लुकेर त बस्नु हुँदैन थियो।
हजुर हजुर।
सत्य भएको भए त मिडियामा त आउनुहुन्थ्यो होइन। आज 10 दिनको पछाडि आएर यहाँ मुद्दा दिने कारण के हो? यो सबै यो चाल हो के, यो चाल हो। यो पुण्य दाईलाई थर्काएपछि।
यो मेरो बुढोको चाल हो, सबै मेरो बुढोको चाल हो।
चाल चाहिँ कसको चाल हो त?
एकैछिन पुण्यजी, एकैछिन थोरै पुण्यजी एकैछिन। ठिक छ, बुढाको चाल भनेर भन्नुभयो, कस्तो के उहाँलाई फसाएर चाहिँ के चाल होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, पुण्य दाइलाई फसायो भने मालालाई सपोर्ट गर्ने मान्छे कोही हुँदैन, मालाले के गर्न सक्छ?
अब तपाईँको कुरा त सबै कुरा मिडियामा आइसक्यो, पुण्यजीलाई फसाएर मात्रै यो केस त सकिँदैन होला यत्तिकै।
सक्दैन, सक्दैन।
पुण्यजी उहाँसँगै हुनुहुन्छ, उहाँले भन्नुभयो मेरो दाइले मेरो पक्षमा बोलेको छ, यदि दाइलाई केही हुन्छ भने म पछाडि पछाडि म पनि अगाडि छु भनेर भन्नुभएको छ तपाईँको पछाडि।
उहाँले त आत्महत्यै गर्छु दाइलाई के हो भन्ने सम्म कुरा गर्नुभयो, त्यसो नगर्नु होला। किनभने यदि म थुनिएँ भने पनि तपाईँले धैर्य धारण गर्नुहोस्, दाइले सत्यको पक्षमा बोल्दा थुनिनु भयो भनेर तपाईँले सोच्नु होला। तपाईँले केही नगर्नु होला कृपया। पहिला पनि तपाईँले नबोलेदेखि म आत्महत्यै गर्छु भनेको हुनाले मैले बोलेको हुँ। र मैले के भनेको थिएँ भने तपाईँले बोलेका कुराहरू यदि असत्य ठहरिए तपाईँले जिम्मेवार हुनुपर्छ भनेर मैले त जज साहबको सुस्वास्थ्य दीर्घायुको कामना गरेको, तर गुणले गुण खान्छ म तँलाई खान्छु भने जस्तो मलाई अचम्म लागेको छ। नखाएको विष लाग्यो, उहाँसँग फेस गर्न सक्नु भएन, साइबर क्राइममा उहाँ बारे उहाँले कुरै गर्न सक्नु भएन। पुण्य गौतम विरुद्ध सुनियोजित षड्यन्त्रकारीहरूले होइन।
मलाई पनि हाल्नु पर्ने हो नि त। जब यहाँ पनि भन्नुभएको छ मेरो बुढी होइन भने मलाई पनि त हाल्नु पर्यो।
तपाईँको मेरो बुढी होइन भन्नुभएको छ तपाईँले?
यहाँ पनि भन्नुभएको छ मेरो बुढी होइन।
तपाईँ
तर आज घरबेटी आमैले 2071 सालदेखि 76 सालसम्म उहाँहरू जज साहबले नि मेरो श्रीमती हो माला शाह भनेर चिनाएर दुईटा बच्चा पनि मेरै हुन् भनेर यहाँ बसेको भन्ने कुरा त तपाईँहरूले भिडियो लिइसक्नु भएको छ।
भनेपछि तपाईँको उमा चाहिँ छैन, मुद्दाहरू केही परेको छैन, मेरो बुढी हो भन्दै हिँडी मैले चिनेको छैन भन्ने त्यस्तो केही पनि छैन तपाईँलाई केसहरूमा?
त्यसकारण
मुदा हाम्रो यहाँ छैन, यहाँ छैन,
ल ठिक छ साथी हो, म अब थुनिन पनि सक्छु, जे पनि हुनसक्छ।
यहाँ भए
जज साहब आउने कुरा छ, मैले I to eye contact गरेर केही कुरा गर्न चाहन्छु।
हो।
म अहिले तपाईँहरूसँग
तर दाइ म तपाईँलाई कर जोड्छु, सत्यताको पक्ष लड्नुहोस्। तपाईँ बरु जान दिनुपर्छ, जान दिने, तर सत्यताको म लडेर छाड्नु
एकदमै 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 हामी
ल ठिक छ, म त सत्य र
हो कि होइन? म त्यति
यसको
इन्साफको पक्षमा छु।
भन्न चाहन्छु।
विषयमा हामी पनि छौँ।
धन्यवाद।